लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु।
इन्डियामा चाहिँ फ्युल कम्पनीहरूबाट महँगो बिजुली लिएर तपाईँ वर्षको 18 अर्ब तिरिराख्नु भएको छ। अब यो चाहिँ अब तपाईँ र सञ्चार के अरे तपाईँ र ऊर्जा मन्त्री कति कमिसन खानुहुन्छ भनिदिनुहोस् न कृपया।
बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन खायो? कुनै पनि वकिल मात्रै होइन, कुनै पनि नागरिकले कुनै पनि इस्युमा पिआइएल दर्ता गर्न पाउँछ। मैले कसैलाई भन्नु पर्दैन। विभिन्न चाहिँ इस्युहरूमा राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुनभित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन। दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु। विगतमा लोड सेडिङ हटाउँदा सर्वसाधारण पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, नागरिक समाज, सामाजिक अभियन्ताका साथीहरू, राजनैतिक दल लगायत सम्पूर्ण निकायबाट मैले ठुलो सहयोग प्राप्त गरेको छु र अहिले पनि यो बक्यौता उठाउने लगायत विद्युत प्राधिकरणको हरेक प्रयासमा यहाँहरूको ठुलो साथ सहयोग रहनेछ भन्ने म अपेक्षा गर्दछु। नेपालको संविधान अनुसार कुनै पनि वकिल मात्रै होइन, कुनै पनि नागरिकले कुनै पनि इस्युमा पिआइएल दर्ता गर्न पाउँछ। मैले कसैलाई भन्नु पर्दैन। यो सार्वजनिक महत्त्वको विषय, पत्रकार साथीहरूको विषय, वकिलहरूको विषय, आम सर्वसाधारणको विषय भएको हुनाले जसले पनि चाहिँ दर्ता गर्न सक्छ। मैले लगाउनु पर्छ त्यो सरासर गलत।
तपाईँले सङ्केत गर्नुभएको होइन उहाँलाई?
मैले किन गर्नु पर्यो? यो मुद्दा त योभन्दा पहिला पनि त गएको छ। धेरै मुद्दाहरू, पिआइएलको मुद्दाहरू, यही डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पिआइएलमा गएको मुद्दाहरू धेरै छन्। यो चाहिँ यो लाल आयोगको ठिक छ कि छैन, गठन भएको ठिक छ कि छैन भन्ने पनि मुद्दा छ। लाल आयोगले गरेको निर्णय ठिक छ कि छैन भन्ने पनि मुद्दा छ। त्यो अरू मुद्दा त सबै पिआइएलमा गएकै छ नि। त्यो भएको हुनाले यो यसमा हामीले गर्नुपर्ने चाहिँ त्यस्तो आवश्यकता पनि ठान्दैनौँ, हामीले गरेका पनि छैन।
पहिला पनि भनिसकेको छु, इन्डियाबाट महँगोमा लिएको विद्युत भनेर यो गलत चाहिँ प्रचार हो। इन्डियामा हामीले हरेक दिन बिडिङ गरेर लिन्छौँ, बिडमा जे आयो त्यही गरेर लिन्छौँ। हामीले बेच्दा पनि महँगै बेचेका छौँ। अब इम्पोर्ट हामीले घटाउँदै गइरहेछौँ। हरेक दिन हामीले ट्रेडिङ गरेर, तपाईँले चाहिँ मार्केटमा चाहिँ बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन भयो? यो गलत चाहिँ एलिगेसन हो। ल तपाईँलाई धन्यवाद छ है।
एउटा क्वेसन है, यो मन्त्री परिषदले लाल आयोगमा सिफारिस गरेर त्यो 20 घन्टाभन्दा बढी युज गरेको मात्रै बिल पठाउनु भनेर भनेको छ, तपाईँको बोर्डले पनि त्यही भनेको छ।
ल,
फेरि तपाईँले पुरानै बिल पठाउनु भयो भन्ने छ, त्यो कारण के हो त्यो भनिदिनु होला एउटा।
मन्त्री परिषदले केही त्यस्तो भनेको छैन, निर्णय पढ्नु होला है। धन्यवाद। व्याख्या गरिसके। जुन चाहिँ बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारण पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्नु।
सेकेन्ड वान, यो प्रिमियम शुल्क छुट्टै लगाउनु पर्नेमा तपाईँले चाहिँ त्यहाँ जोडेर घालेमाले गरेर गर्दाखेरि यो समस्या भएको भन्ने जुन लाल आयोगमा पनि छ, प्रतिवेदनमा पनि छ, यो छुट्टै लगाउनु पर्ने शुल्क जोडेर घालेमाले गर्न मिल्दैन।
यो प्रिमियम मात्रै लगाएको कुनै छुट्टै होइन। त्यो जुन हाम्रो के अरे मिटरमा भएको जुन खपत बिलमा प्रिमियम मात्रै लगाएको हो, जोडेर कुनै पनि छैन। मैले अघि नै भने अदालतले भनिसक्यो, नियमन आयोगले भनिसक्यो, सबै निकायले भनिसक्यो। त्यो विषयमा अरूले चाहिँ बोल्नुपर्ने मलाई त्यो लाग्दैन। लाल आयोगले दिएको निर्देशन बमोजिम, लाल आयोग भनेको हामीले गरेको पनि होइन, क्याबिनेटले गरेको हो। क्याबिनेटले गरेको चाहिँ आयोग के अरे गठन गरेको आयोगले दिएको सुझाव अनुसार नेपाल सरकारले हामीलाई निर्णय गरेर दिएको छ। हामीले नेपाल सरकारको निर्णय गर्ने, कुनै निकायको निर्णय होइन। नेपाल सरकार मन्त्री परिषदको निर्णय जे छ त्यो अनुसार हामी चल्ने हो, त्यही अनुसार हामी चलिरहेको छौँ।
यो एउटा प्रश्न चाहिँ तपाईँले चाहिँ उद्योगीहरूलाई नि रसिद या चिठी पठाउनु भएको हो कि या बिल नै पठाउनु भएको हो? तपाईँले चाहिँ जुन बक्यौता भनिराख्नु भएको छ तपाईँले, त्यो एउटा। दोस्रो कुरा चाहिँ यति खुल्लो खुल्ला रूपमा उद्योगीहरूले मागेको प्रमाण मात्रै हो। तपाईँले अहिलेसम्म चाहिँ प्रमाण यो हो भनेर जसरी एउटा सामान्य स्कुलबाट हामीलाई बिल आउँछ नि, त्यसरी बिल तपाईँले चाहिँ किन सो गर्न सक्नु?
हामीले पटक पटक उहाँलाई भनेर तपाईँलाई भनिरहेछौँ, हामीले एक्सेल सिटमा बिल सहित पठाएका छौँ उहाँहरूलाई। छुट बिल भनेको हामीले चाहिँ एउटा चिठीमा पठाउँछौँ। तपाईँलाई घरमा पनि त्यो बिल पठाउँदाखेरि एउटा सानो चिट्ठा आउँछ हो है। अब हामीले छुट बिल भनेर उहाँहरूले हाम्रो टिओडी मिटरको T1 मा कति, T2 मा कति खपत भयो, T3 मा कति खपत भयो, त्यसको डाटा कति थियो, खपत कति थियो, त्यसको प्रिमियम शुल्क कति हो, त्यो हिसाब गरेर एक्सेल सिट समेत पठाएको छ। र त्यसको बारेमा अस्ति पनि तपाईँले देखिराख्नु भएको छ। सार्वजनिक लेखा समितिमा कति दुईचोटि त मैले दुई दुई घन्टा बहस गरेको छु र उहाँहरूलाई त्यो कुरा अब उहाँहरूले पनि डाटा माग्नुभयो, मैले चाहिँ करिब करिब 1 लाख पेज पठाइदिएको पनि छु होइन। यो विषय तपाईँहरूलाई हामी दुई बिचमा छलफल गर्ने विषयभन्दा पनि सम्बन्धित निकायले, अदालतले, नियमन आयोग अथवा कुनै निकायले माग्दाखेरि हामीले दिएर त्यहाँ छलफल गरेर त्यहाँबाट निर्णय भइसकेको अवस्था हो। मैले अहिले चाहिँ मेरो बिल ठिक छैन अथवा उद्योगले आएर यहाँ बिल देखाउनुहोस् भन्ने कुरै होइन नि, यो कुरै होइन। यो जहाँ जहाँ उहाँहरू जानुभयो यो ठिक छ भनिसक्नु भएको छ। अब फेरि कि अर्को अदालतले भनिदिनु पर्यो अथवा कुनै चाहिँ त्यो कानुनी निकायले भनिदिनु पर्यो यो ठिक छैन। विवाद तपाईँ र मेरो बिचमा विवाद आइसकेपछि हामी दुईजना त मिल्दैन नि। त्यो विवाद समाधानको लागि निकाय हुन्छ नि, त्यो निकायले यो बिल ठिक छ भनेपछि मैले के भन्ने भन्नुहोस् त।
एउटा तथ्याङ्क भनिदिनु नि।
होइन, हाम्रो रिसिभेबल जुन छ, रिसिभेबल भनेको हामीलाई प्राप्त हुने भन्ने रकम यो मात्रै छैन नि। जस्तो रोडको पनि के अरे हाम्रो स्ट्रिट लाइटको छ, अरू पनि केही निकायहरूको हुन्छन्। हाम्रो चाहिँ त्यो रिसिभेबल त बढ्दै गएको छ नि त। अन्य उद्योगीहरूको पनि यो रिसिभेबल बढ्दै गएको छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीलाई प्राप्त नहुँदाखेरि हामी क्यास फ्लोमा हामीलाई एक समस्या हुने भयो। त्यसको रकम प्राप्त भएपछि त्यसको त ब्याज हुन्थ्यो, सबै कुरा हुन्थ्यो। हाम्रो त 25% भन्दा बढी त पेनाल्टी लाग्दैन। त्यो भएको हुनाले हामीलाई त्यो हिसाबले घाटा छ।